दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई जस्ताको तस्तै सोसियल च्यानलमा। म सुर्य कुमार खड्का। यो भिडियोमा तपाईलाई लैजाँदैछु नेपालको ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिपूर्ण जिल्ला दोलखा। यो भिडियोमा दोलखा जिल्लाको बारेमा सामान्य जानकारी दिँदैछु, जुन इतिहास, समाज, जनसङ्ख्या, पर्यटन, कृषि, अवसर, समस्या र समाधानको विषयमा रहेको छ। भिडियो अन्तसम्म हेर्न नबिर्सनुहोला। दोलखा जिल्ला बागमती प्रदेशको उत्तर पूर्वी भागमा अवस्थित छ। यसको क्षेत्रफल करिब 2191 वर्ग किलोमिटर रहेको छ। दोलखा जिल्लाको उत्तरमा चीन, दक्षिणमा रामेछाप, पूर्वमा सोलुखुम्बु र पश्चिममा सिन्धुपाल्चोक जिल्ला पर्दछ। जम्मा 9वटा स्थानीय तहहरू छन्, जसमा 2वटा नगरपालिका, 7वटा गाउँपालिकाहरू रहेका छन्। नगरपालिकामा भीमेश्वर नगरपालिका र जिरी नगरपालिका रहेका छन् भने गाउँपालिकाहरूमा बैतेश्वर गाउँपालिका, बिगु गाउँपालिका, गौरीशङ्कर गाउँपालिका, कालिङचोक गाउँपालिका, मेलुङ गाउँपालिका, सैलुङ गाउँपालिका र तामाकोशी गाउँपालिका रहेका छन्। यहाँको जनसङ्ख्याको कुरा गर्ने हो भने 2021 को जनगणना अनुसार दोलखाको कुल जनसङ्ख्या करिब 1,86,000 रहेको छ। यहाँ बसोबास गर्ने प्रमुख जातिहरूमा तमाङ, शेर्पा, नेवार, छेत्री, बाहुन, मगर, गुरुङ, थामी, राई, लिम्बू लगायतका छन्। धेरै जात जातिहरूको साझा बसोबासले गर्दा यहाँ बहुसांस्कृतिक बहुजातीय समाज विकास भएको अवस्था रहेको छ। दोलखा ऐतिहासिक दृष्टिले पनि निकै महत्त्वपूर्ण छ। दोलखा भीमसेन मन्दिर ऐतिहासिक तथा धार्मिक दृष्टिले अति प्रसिद्ध छ। यस जिल्लामा तमाङ, शेर्पा, नेवार समुदायका परम्परागत पर्व, गीत, नृत्य, जात्रा, संस्कारहरू अझै पनि जीवन्त छन्। यहाँको लोसार, एलम्बु, गाई जात्रा, दसैँ, तिहार आदि पर्वहरू सामूहिक रूपमा मनाउने चलन छ। धार्मिक स्थलहरूको कुरा गर्ने हो भने कालिङचोक भगवती मन्दिर 3842 मिटरको उचाइमा रहेको यो मन्दिर दोलखाको मुख्य पर्यटन केन्द्रको रूपमा मानिन्छ। दोलखा भीमसेन ऐतिहासिक र चमत्कारिक शक्तिको प्रतीक यहाँ रहेको छ। गुम्बा, सैलुङ, धुरी, लाम्बाबगर, गौरीशङ्कर हिमाल, तामाकोशी नदी आदि पर्यटन स्थलहरू यो आकर्षकको केन्द्र रहेको अवस्था। दोलखा दर्जनौँ स्तूपा, गुम्बा, झरना, ताल, गुफा र साहसिक ट्रेकिङ रुटहरू पनि प्रशस्त मात्रामा पाइन्छ। प्राकृतिक स्रोत र नदी नालाको कुरा गर्ने हो भने प्रमुख नदीहरूमा तामाकोशी, भोटेकोशी, खोरे, सिपिङ, छेछे आदि नदीहरू रहेका छन्। यहाँ प्रशस्त जङ्गल, जडीबुटी, पानीका स्रोत तथा हिमाली सम्पदाहरू छन्। गौरीशङ्कर हिमाल यस जिल्लाको प्रमुख हिम श्रृङ्खला हो, जसले तिब्बतसँगको सिमाना जोडिएको छ। यहाँको कृषि पेसा र अर्थतन्त्रको कुरा गर्ने हो भने मुख्य पेसा कृषि नै हो, जहाँ कोदो, गहुँ, आलु, फापर, मकै, तरकारी उत्पादन मुख्य रूपमा हुने गरेको छ। अन्य पेसामा पशुपालन, मजदुरी, पर्यटन व्यवसाय र वैदेशिक रोजगारमा गएकाहरू पनि प्रशस्त। पछिल्लो समय हाइड्रो पावर, माथिल्लो तामाकोशी तथा घरेलु उद्योग पनि विकास हुँदै गइरहेका छन्। अवसरको कुरा गर्ने हो भने पर्यटन क्षेत्र विस्तार गर्ने ठुलो सम्भावना रहेको छ। जलस्रोत विकास, कृषि आधुनिकीकरण गर्न र स्थानीय उत्पादनको बजारीकरण गर्ने सम्भावनाहरू, अवसरहरू देखिन्छ। साक्षरता र शिक्षा स्तर सुधार गर्दै प्राविधिक शिक्षा र सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै लैजानुपर्ने अवस्था पनि सिर्जना हुन्छ। यहाँ थुप्रै चुनौती र समस्याहरू पनि दुर्गम छ। भौगोलिक हिसाबले यो दुर्गम छ। कमजोर यातायात सुविधा रहेको स्थान छ। यहाँ बाढी, पहिरो र जाडो मौसम एकदमै चिसो हुने प्रकोपहरू भइरहने अवस्था चाहिँ रहेको छ। बेरोजगारीको कारण जनशक्ति पलायन छ। गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा अभाव। विकासको योजना र समाधानको कुरा गर्ने हो भने यातायात र पूर्वाधार सुधार, जुन ग्रामीण सडक छ, पुल निर्माण गर्नुपर्ने अवस्था। पर्यटन प्रवर्धनको लागि गन्तव्य स्थानको प्रसार प्रसार अत्याधिक मात्रामा गर्नुपर्छ। कृषि क्षेत्रमा प्रविधिको प्रयोग र सिँचाइको सुविधालाई बढावा दिनुपर्छ। शिक्षामा गुणस्तरीयता र प्रविधिको तालिमहरू पनि अगाडि बढाउनु पर्नेछ। स्थानीय युवा उद्यमशीलताको प्रोत्साहनलाई पनि त्यत्तिकै मात्रामा अगाडि बढाएर लैजानुपर्ने अवस्था देखिन्छ। विकासको कुरा गर्ने हो भने यातायात पूर्वाधार सुधार, ग्रामीण सडक र पुल चाहिँ निर्माण गरेर व्यापक रूपमा पर्यटन प्रवर्धनको लागि गन्तव्य स्थानको प्रचार प्रसार गरेर दिगो विकासको कृषि क्षेत्रमा प्रविधिको प्रयोग र सिँचाइको सुविधालाई अझ बढावा दिँदै अगाडि बढाउने, शिक्षामा गुणस्तरीयता र प्राविधिक तालिमहरू प्रदान गर्दै अगाडि बढाउने।
स्थानीय युवा उद्यमशीलताको लाई प्रोत्साहन गर्ने, स्वास्थ्य केन्द्र विस्तार गर्ने, चिकित्सक आपूर्तिहरू गर्ने, जलविद्युत, घरेलु उद्योग र वन स्रोतको दिगो उपयोग गरेर लैजाने। यो जिल्ला नेपालको सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक र धार्मिक सम्पदाले भरिपूर्ण क्षेत्र हो। यहाँ विकासको असीम सम्भावना छ, तर ती सम्भावनालाई सदुपयोग गर्न योजनाबद्ध प्रयास र एकीकृत विकास मोडेल आवश्यक छ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। दोलखाबारे थप जानकारीको लागि कमेन्ट गर्नुहोस्। हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्टमा लेख्नुहोला। यस सम्बन्धी विस्तृत भिडियो तपाईँको माझ ल्याउने नै छु। लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला नि।